नमस्कार, मेरो नाम सफल कार्की, मेरो घर चाहिँ सिन्धुली हो, तर एनजीओ को कामले म त्यति घर बस्दिन थिए। त्यस्तै कामको सिलसिलाले एकपटक म वर्ष दिनको लागि धनकुटा बस्नुपर्ने भएको थियो। धनकुटा गएर मैले एउटा घरमा आफ्नो लागि डेराको कोठा पनि लिए। सबै सामान्य नै थियो। यसरी कामको सिलसिलाले म धेरै ठाउँ डुली हिँड्ने नै गर्थिए। तर त्यो धनकुटाको बास चाहिँ मेरो लागि अलि फरक र पीडादायक अनुभव हुन गयो। आउनुहोस्, आज यही धनकुटा बस्दा मैले अनुभव गरेको डरलाग्दो भूतको कथा यहाँहरूलाई सुनाउन गइरहेको छु। आजभन्दा केही वर्ष अघि म धनकुटामा एउटा घरको तल्लो तल्लामा भाडामा एउटा कोठा लिएर बसेको थिएँ। तर मेरो त्यस घरको सुरुको एक महिनाको बसाइमा चाहिँ कहिलेकाहीँ मलाई रातको समयमा करिब 2 बजेतिर पिसाब लाग्ने गर्थ्यो र यो त्यति वास्ता गर्नुपर्ने कुरा चाहिँ होइन। तर म त्यस घरमा बसेको 2 महिना हुँदा एक फेर रातिको 7 बजे म टोइलेटतिर गएँ। टोइलेट त्यो मेरो कोठाबाट निस्किएर सिँढीको मुनि थियो। टोइलेट छेउ पुगेर मैले जब त्यो टोइलेटको ढोका समाए, भित्रबाट त्यो ढोका कसैले ठेलेर ढ्याप्पै बन्द गरिदियो। सायद भित्र मान्छे रहेछ भनेर म टोइलेट बाहिर एकछिन पर्खिए। त्यो घरमा म लगायत अरू 2 जना पनि भाडाबालहरू थिए र त्यो टोइलेट हामी भाडामा बस्नेहरूले नै प्रयोग गर्ने गर्थ्यौं। त्यसपछि मैले बाहिर एकछिन पर्खिए, तर ती दुई भाडामा बस्ने साथीहरू भर्खर बजारबाट सब्जी किनेर बाहिरबाट आउँदै थिए। त्यो देखेर म छक्क परे अनि ती भाइहरूलाई तिमीहरूकोमा पाहुना आउनु भएको हो भनेर सोधे। उनीहरूले आउनु भएको छैन र किन सोध्नु भएको भनेपछि मैले त्यसो भए टोइलेटमा को छ त भनेर फेरि सोधे। त्यो सोध्न साथ एकजना भाइ आएर टोइलेटको ढोका ठेल्यो अनि ठेल्न साथ त्यो ढोका खुल्यो र त्यहाँ भित्र कोही पनि थिएन। त्यसपछि ती भाइहरू हाँस्दै मलाई खाली टोइलेट रुन्दै बसेको भनेर जिस्काए। तर म भने पुरै चकित भएर उभिरहेको थिएँ, किनभने मलाई मात्र थाहा थियो भर्खरै त्यो ढोका भित्रबाट कसैले ढ्याप्पै लगाएको थियो भनेर। त्यो घटनापछि भने कहिले काहीँ हप्तामा 1-2 पटक 2 बजे राति मलाई सुतिरहेको बेला अचानक जोडले पेट दुखेर आउँथ्यो र हतारिँदै म टोइलेट कुद्नु पर्ने अवस्था हुन्थ्यो। मलाई छेरपाटी लाग्ने गर्थ्यो, दिशामा पानी मात्र निस्किने गर्थ्यो। तर बिहान भने मेरो पेट सामान्य नै हुन्थ्यो, म सकुशल नै हुन्थिए। यस्तो धेरै पटक भएपछि मेरो कम्मरको पछाडिको भाग दुख्न थाल्यो र म बिस्तारै दुब्लाउँदै गएँ। मैले डाक्टरकोमा गएर पनि देखाए। डाक्टरले नसाको समस्या र चिल्लो धेरै खाएर यस्तो भएको भन्यो र मलाई औषधिहरू लेखिदियो। तर त्यसले ठिक चाहिँ भएन। अनि मैले आयुर्वेददेखि सबै हस्पिटलमा गएर देखाए, तर केही फरक भएन। म दिन प्रतिदिन दुब्लाउँदै गएँ र त्यो कोठा आउन साथ मलाई टोइलेट लागिहाल्थ्यो। अनि एक रातको कुरा हो, त्यो रात चाहिँ मलाई त्यसरी नै टोइलेट आयो र म कुदेर टोइलेटतिर जाँदा मैले एउटी सानो केटीलाई झट्ट अँध्यारोमा सिँढीको छेउमा उभिएको देखेँ। म जसङ्गै झस्किए, डरले थुरथुर भए र फर्किएर सिँढीतिर हेरे, तर त्यहाँ कोही पनि थिएन। डर लागे पनि मलाई जोडले पेट दुखेको पीडा छँदै थियो, त्यही भएर मैले केही नसोची टोइलेट चाहिँ पसे। त्यस रात मलाई अरू रात भन्दा धेरै नै पेट दुखिरहेको थियो। मलाई धेरै गाह्रो हुँदै थियो र त्यही बेला टोइलेटको बत्ती पनि आफै निभ्यो र अन्धकार भयो। मलाई पेट दुखेर मर्नु भएकोले अन्धकार भएमी टोइलेटबाट निस्किने अवस्थामै थिइन। डर पनि लागिरहेको बेला अचानक अँध्यारोमा मलाई कसैले हातले कुतकुती लगाएको महसुस भयो। त्यसपछि मेरो होस नै उडेर गयो। म डरले पुरै तर्सिए।
म फटाफट त्यहाँबाट निस्किन चाहन्थिए, तर मलाई पेटले साथ दिएको थिएन। अँधेरोमा मलाई औलाले शरीरमा छोएको जस्तो र घरिघरि कुटकुटी लगाएको जस्तो हुँदै थियो। त्रासले झन पेट दुख्थ्यो र तलबाट पानीको दिशा बगेर जान्थ्यो। टोइलेटबाट निस्किने इच्छा भए पनि निस्किने अवस्था भने थिएन। कालो अँधेरो थियो, केही देखिनु थिएन। मेरो अवस्था पुरै खराब भइसकेको थियो। मलाई पेटको पीडा अनि भूतको डर दुवै एकै पटक हुँदा बेहोस भएर ढल्छु कि जस्तो हुँदै थियो। अब चाहिँ जे भए नि निस्किन्छु भनेर सोचिरहेको बेला अन्धकारमा मेरो आँखा अगाडि निहालेर हेर्दा धमिलो दृश्यमा एउटा बुढी औला हावामा अगाडि उडिरहेको देखे। त्यो देखेपछि म पुरै आत्तिए। मलाई भ्रम हो कि जस्तो लागिरहेको थियो, तर धेरै बेर अँधेरोमा बसेर आँखाले अब केही धमिलो दृश्य देख्न थालेको थियो। त्यो औली साँच्चीकै हावामा उडिरहेको थियो। घरिघरि मेरो अनुहारमा पनि छुन्थ्यो र अनुहार नजिक आउँदा चाहिँ म त्यो बुढी औला देख्थिए। अब डरको कुनै सीमा नै रहेन। म बहुलाउन मात्र बाँकी थियो र त्यो औलाले मलाई घरिघरि कुटकुटी पनि लगाइरहेको थियो। त्यसपछि म जुरुकै उभिए र पुरै हतारमा टोइलेटको ढोका खोले अनि बाहिर एउटा खुट्टा निकालेको मात्र थिए कि मैले देखे ढोका अगाडि त्यही अघिको सानो केटी उभिरहेको रहेछ। त्यो अचानक देख्दा मेरो मुटुमा चस्का नै पसेको जस्तो भयो। मलाई बान्ता आउला जस्तो भयो, मुख अमिलो भयो र म ती बेहोस भएर ढले। अनि एकैपल्ट बिहान उठ्दा म आफ्नै ओछ्यानमै थिएँ। मलाई सपना हो कि विपना थाहा नै भएन। म होस उडेको मान्छे जस्तै भएको थिएँ। मलाई ज्वरो आएको थियो र शरीर कमजोरीले लथ्रियाक्लुत्रुक भएको थियो। धन्न ती छेउको भाइहरूले बिहान मलाई टोइलेटमा लडेको देखेर उठाएर मेरो कोठासम्म पुर्याइदिएका रहेछन्। त्यसपछि मैले दाईलाई फोन गरेर धनकुटा बोलाए अनि आफ्नो घर सिन्धुली गए। त्यहाँ गएर मैले धामीलाई देखाए। धामीले मलाई नेवारको ख्याक लागेको भनेर भन्यो। हुन पनि म नेवारकै घरमा बसेको थिएँ र धामीले मलाई त्यो घर तुरुन्त छोड्नु भन्यो। केही दिनको झारफुकपछि म निको भएर धनकुटा गई त्यो कोठा छोडेर अर्को ठाउँ सरे। अनि अलि पछि एक त्यहीको स्थानीयले भनेका थिए, नेवारहरूको सानो केटीलाई गुफामा राख्दा यदि तिनको मृत्यु भयो भने तिनलाई ती घरकै सिँढी मुनि गाड्ने गर्छन् हरे। र त्यही स्थानीयले मलाई भनेका थिए कि त्यो घरको पनि केही पुस्ता अघि एक बालिकाको गुफा बस्ने क्रममा मृत्यु भएको थियो। तर सायद त्यो कुरा साँचो नहुन नि सक्छ, किनभने त्यो भन्ने व्यक्ति अलि भरपर्दो मानिस भने थिएन। ती कुराहरू साँचो भए पनि नभए पनि मलाई त्यो सिँढी मुनिको टोइलेटले दिएको पीडा चाहिँ साँचो नै हो। अन्तिमसम्म सुनिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। यो कथा मन परेमा यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।